पुतना को हो भन्दा बलि राजाकी रानी हो, त्यहाँ विन्ध्यावली भन्ने
छोरी होइन, छोरी।
है, रानी हो विन्ध्यावली। विन्ध्यावली किन भन्दा त्यो उसलाई चाहिँ यस्तो बच्चा है, यो त्यो बालकलाई देखेर, वामन भगवानलाई देखेर चाहिँ म यसरी चाहिँ यस्तो बच्चालाई काखमा मैले लिन पाएँ भनेर उसको मनले कल्पना गरेको थियो। त्यहाँ यस्तो बच्चालाई काखमा लिन पाएँ भनेर चाहिँ कल्पना उठेको थियो। त्यो कल्पना उठेको हुनाले अनि उसलाई चाहिँ त्यो इच्छा पुरा गराउनको लागि भगवान्ले चाहिँ कृपा गर्नुभयो। अहिले उसलाई कृपा भयो, त्यहाँ कृपा भएर चाहिँ अनि त्यो जमिनमा पछाडि ऊ चाहिँ भगवान्को धाममा पुगे। अब हामीले सधैँ यहाँ भन्ने गर्छौँ नि, यही पुतनाको चाहिँ वधको श्लोक हो। सधैँ हामीले चाहिँ सत्सङ्गमा भन्छौँ, सबैलाई आउँछ। अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धातृच्युतां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। ओहो, यो बकासुरकी बहिनी यो पुतना जसरी मार्नको लागि, बच्चालाई मार्नको लागि हत्यारी भएर चाहिँ आउँदाखेरिमा पनि त्यस्तालाई पनि आफ्नो धाम दिने, त्योभन्दा दया र उदारताको उदाहरण अर्को हुन्छ? आफूलाई मार्न आउनेलाई पनि आफ्नो धाम दिने, हे कृष्ण त्यस्ताको शरण नगएर म कसको शरण जाने, म भने उही कृष्णकै शरणमा जान्छु भनेको हो कि यो उद्धवले भनेका हुने हो। त्यसरी चाहिँ उसको उद्धार भयो। अनि सबै गाउँलेहरूले चाहिँ त्यहाँ आए, बच्चा चाहिँ उसको शरीरमा चाहिँ लडीबुडी खेलेर खेलिराखेको देखेपछि ओहो मेरो बाबुलाई चाहिँ धन्न केही भएन, चाहिँ भगवान्ले रक्षा गर्नुभयो भने। र सबैले चाहिँ ती गोपिनीहरू, यशोदा माता, त्यहाँ वरिपरिका सखी सबैले चाहिँ बच्चालाई काखमा लिएर गएर झारफुक गर्न थाले। सातो गयो होला बच्चाको, यत्रो चाहिँ डरलाग्दी राक्षसनीको अनुहार देखेर बच्चाको सातो गयो होला भने सातो फुक्न लाए। त्यो अनेक उपाय गरे उनीहरूले, आफ्नो जानेसम्मको उपाय गरे र यसरी चाहिँ बच्चाको चाहिँ संरक्षण गरे र हामीले बच्चाको संरक्षण गऱ्यौँ भन्ने भान उनीहरूलाई पर्यो। अनि सातौँ उसमा के भयो भन्दा शकटासुर एउटा चाहिँ एक दिन के भएको थियो त भन्दा यशोदा माताहरू सबै आफ्ना चाहिँ वरपरका साथीहरू सबै भेट भएर चाहिँ गफ गर्छन् नि, रमाइला कुराहरू गरेर बसिरहेका थिए। बच्चा चाहिँ निदाउन लाग्यो भनेर त्यो सकट भनेको चाहिँ गाडा के गाडा, त्यो गाडाको मुनि छाया परेको छ, घामको छाया परेको, यहीँ सुताइदिनु पऱ्यो बच्चालाई भनेर। अब यता त गफ चलिरहेको छ, यो बच्चा निदाएको छ, यहाँ सुताइदिनु पऱ्यो शीतल हो भनेर त्यो गाडाको मुनितिर चाहिँ लगेर सुताइदिएछन्। अनि त यता उनीहरू आफ्नो सुरले चाहिँ गफ गरेर बसेका छन्। अनि भगवान् चाहिँ त्यसरी खुट्टा फाल्दाखेरिमा चाहिँ गाडा पछाडि उल्टियो गाडा, लौ न के भयो के भयो भनेर जाँदा त्यो त त्यो चाहिँ त्यो असुर राक्षस चाहिँ त्यो गाडामाथि चाहिँ अदृश्य रूपमा आएर बसेर कृष्णलाई मार्छु भनेर बसेको रहेछ, त्यहाँ बसेको छ। त्यसरी चाहिँ त्यसलाई चाहिँ पाउले चाहिँ आफ्नो पाउले लात्ताले चाहिँ हानेर त्यसको वध गरिदिनु भयो। त्यो पनि भाग्यमानी नै हो। कृष्णको पाउबाट चाहिँ मृत्यु भयो, त्यो पनि भाग्यमानी हो। जुन जुन कृष्णको उसबाट मृत्यु हुन्छ नि, त्यो मृत्यु भएको होइन, त्यो तिनीहरू त अमर भए, हजार अमर भए, ती भाग्यमानी हुन्। त्यसरी शकटासुर मर्यो। त्यसको केही दिन पछाडि फेरि तृणावर्त भन्ने एउटा राक्षसले के गर्यो भन्दा त्यसरी नै दिउँसो आनन्दसँग सबै बसिराखेको बेलामा बच्चालाई चाहिँ सुताइराखेका थिए यसो चाहिँ उसमा छहारीमा। त्यही बेलामा चाहिँ त्यो तृणावर्त त्यो गरेको नामहरूको राक्षस एकदम भुमरी, यस्तो धुलोलाई चाहिँ भुमरी परेर आउँछ नि कहिलेकाहीँ हावा, चक्रवात हावा भन्छन् नि, त्यस्तो यसरी भुमरी परेर त्यो चाहिँ त्यस्तो रूपले आयो। त्यो तृणहरूलाई आवर्त भनेको भुमरी, तृणहरूलाई झारपातहरूलाई भुमरी पार्दै आएको त्यो राक्षस त्यही हावाकै रूप लिएर आएर यस्तो वेगले आयो त्यो कि कृष्णलाई उडाएर लिएर हावाले त्यस्तो आकाशमा उडाएर लिएर गयो। अनि कृष्णले उहीँ आकाशमै त्यसलाई तमाम गरिदिनु भयो।
यसरी तृणावर्तको पनि उद्धार भयो, त्यो पनि भगवानमा मिल्यो। अनि यस पछाडि के भयो भन्दा एक दिन त्यहाँ चाहिँ भगवानले कोल्टो फेर्ने के, कोल्टो फेर्ने, करवट बदल्ने भन्छ कि, कोल्टो फेर्ने के, कोल्टो फेर्ने उत्सव भएको छ नन्द बाबाका। भगवानले चाहिँ सुतेको ठाउँबाट कोल्टो फेरेपछि त खुसी हुन्छ नि त बाबा, बाबुले कोल्टो फेर्ने, यसरी फर्किने, कोल्टो फर्किने, अब आफै फर्किएको कि, आफै फर्किएको, त्यो चाहिँ ठुलो उत्सव भयो त्यहाँ, आफै फर्कियो। ओहो आज चाहिँ बाबु चाहिँ आफै सक्षम भयो भनेर खुसी भएर त्यसको उत्सव गरेका छन्, त्यसको उत्सव गरेका छन्। अनि धुमधाम उत्सव गरे। यसरी चाहिँ महाराजको चाहिँ आज यस्तो भएको छ दरबारमा भनेर सारा चाहिँ वरपरका त्यो गोप गोपिनीहरू ब्राह्मणहरू सबै चाहिँ आशीर्वाद दिन भनेर आएछन्, भेटी लिएर आएछन्, कोसेली लिएर आएछन्, उत्सवमा उपहारहरू दिन आएका छन्। सबै आउँदाखेरिमा चाहिँ त्यति बेला यशोदा माताले बच्चालाई काखमा लिएर आउने ब्राह्मणहरू सबैलाई चाहिँ मेरो बच्चालाई आशीर्वाद दिनुहोस्, हे ब्राह्मणदेव आशीर्वाद दिनुहोस्, यो बालकलाई कुनै भूत प्रेत बोक्सी डाइनी केहीले नछोस्, कसैबाट केही दुःख पीडा नहोस्, यो बच्चालाई आशीर्वाद दिनुहोस् ब्राह्मणदेव भन्दा अब हामीले आशीर्वाद दिएर के हुन्छ र, हामीले आशीर्वाद दिएर के हुन्छ र भन्ने जस्तो अभिव्यक्ति सिधै यो नभने पनि ब्राह्मणहरूको त्यो अभिव्यक्ति त्यहाँ आयो। आएपछि यशोदा माताले त्यहाँ भन्नुभयो के, त्यहाँ के भन्नुभयो भने एसुया नृतदम्भेर्षा हिंसा मान विवर्जिता न तेषां सत्यशीलानाम आशिषो विफला स्मृत। हे ब्राह्मणदेव, यी पाँच छवटा कुरा जोसँग चाहिँ छैन नि त्यसले दिएको आशीर्वाद लाग्छ। हजुरहरू त त्यस्तो सिद्ध हो नि, कसले हामीले बोलेको नि पुग्छ, यो कुरा नभयो भने हामीसित यो त एउटा मात्रै होइन नि, यो 5-6वटा मध्ये एउटा मात्रै भयो भने नि बिग्रिन्छ, हामीसित त छवटै छन् पुरै, अनि कहाँ बोलेको पुग्छ? मैले बोलेको त ठ्याक्कै पुग्छ भन्छ नि, कसैले संजोग मिल्छ कहिले कहिले, के को पुग्छ? पुग्ने भए आउँदै के के मागेको थियो त्यसले पुग्नु पर्ने होइन, पुग्दैन। के के गर्दाखेरिमा पुग्छ। ल सुन्नुहोस्, तपाईँहरू पनि चाहिँ पालना गर्न सक्नुभयो भने हुन्छ। एसुया, असूया भनेको अर्काको निन्दा गर्ने, अर्काको चाहिँ नराम्रो कुरा दोष हेरिरहने, दोष केलाइरहने, अनि अर्काको निन्दा गर्न रमाइलो मान्ने, यो एउटा दोष। त्यो छैन भने कसैको पनि कहिल्यै निन्दा गर्दैन सपनामा पनि, त्यस्तो एउटा अर्काको निन्दा त्यो सबभन्दा ठुलो क्या, बिना कारण पाप आइलाग्छ निन्दा गर्ने मान्छेलाई क्या। जसको निन्दा गर्नुहुन्छ नि त्यो निन्दा गरिने मान्छेको पाप त्यो निन्दा गर्नेवालाको टाउका आउँछ बिना कारण। किन निन्दा गर्ने? उसलाई त केही न दान गर्न पर्यो न तीर्थ जानु पर्यो, त्यसै पाप गऱ्यो, उसको त मजा हो। हामीलाई घाटो परेको परेन, टाउका आउँछ पाप, थाहा पाइँदैन, बिहोर्नु पर्छ, परलोकमा गएपछि दण्ड पाइन्छ। एसुया, असूया भनेको परनिन्दा, अरूको निन्दा गर्ने, यो एउटा दोष। अनृत भनेको झुटो बोल्ने, झुटो बोल्ने, ठाउँ ठाउँमा झुटो बोल्ने, छिन छिनमा झुटो बोल्ने, बोली पछि झुटो, कहाँनिर साँचो बोलेको छ थाहै पाइँदैन, साँचो कुरा पत्ता लगाउनु मुस्किल हुन्छ कि कसै कसैको झुटो, अनृत। दम्भ, दम्भ भनेको देखाउवापन, एकान्तमा एक्लै पर्दाखेरिमा चाहिँ न त्यो धार्मिक पनि होइन, पूजाआजा नि खासै गर्दैन, एक्लै पर्दा जब मान्छे आयो भने भयङ्करसित व्यस्त भएर चाहिँ पाठ गर्न थाल्छ, पूजा गरेको देखाउँछ, बाहिर देखाउनलाई क्या। एक रुपियाँ कसैलाई दान दिँदैन, माला लाएर मञ्चमा उहाँ यस्तो उदार हुनुहुन्छ उहाँ भनेको थाहा पायो भने त्यहाँ दिएर मेरो पनि भाउ बढ्छ कि भनेर त्यहाँ दिएर खाउँ, दानी बदलिन्छ फेरि, हो कि होइन? दम्भ भनेको के हो? आफूसँग भएको भन्दा बढी बढी प्रचार गर्ने, देखाउने, त्यस्तालाई दम्भ भन्छ। यति गरेको छ नि, यति गरे भन्दै हिँड्छ, यो दम्भ। तेस्रो दोष, यो हुनु हुँदैन, यो दम्भ।
ईर्ष्या, अर्काको अलिकति राम्रो भयो भने मनमा मन कुणिहाल्ने क्या, ईर्ष्या। त्यसको बिग्रिदिए हुन्थ्यो भन्ने कहिले कहिले त्यस्तो करे, बरु बिग्रोस् भन्ने, राम्रो भएको सुन्ने बित्तिकै खिसिरिक्क पर्ने, यो ईर्ष्या। हिंसा, मन वचन र शरीरबाट कुनै पनि प्राणीको हिंसा हुन हुँदैन, मार्नु हुँदैन हामीले। कुनै पनि प्राणी, किरा कमिला लामखुट्टे भुसुना पनि मार्नु हुँदैन। अब एउटा मौरो निस्किएको छ नि अहिले, मौरो यसरी चाहिँ इलेक्ट्रिकमा जोडेर चार्ज गर्यो, पटक म त के गरेको होला त मकै भुट्या जस्तो ल लामखुट्टे पड्काएको। एउटा लामखुट्टेले एक पटक पड्काउन आउँछ भनेपछि ती लामखुट्टे एक ती सबै आउँछ नि, पटकेपछि जुनी मार्न, हरेक जुनीमा मार्न आउँछन् ती। यही भागवतमा लेखेको छ। मजासँग मकै भुटे चाहिँ भुट्ने, तिनीहरू आउँछन् बदला लिन। अहिले साना छन्, भोलि हामी साना हुन्छौँ, ती ठुला हुन्छन्, आउँछन् त, जोगिने नि त आफू। ल सुन्नुहोस् है त एकछिन, अब एकछिन चुप लाग्नु, मन मनले गुन्नुहोस्, आफूले आचरणमा ल्याउने कोसिस गर्नुहोस् है। हिंसा, मनबाट पनि अरूको नराम्रो चिताउनु मानसिक हिंसा हो, मनको हिंसा हो। वाणीले अर्कालाई चित्त दुख्ने गरेर बोल्नु वाणीको हिंसा हो। शरीरले अर्कालाई बाधा पुर्याउनु शरीरको हिंसा हो। मार्नु त झन् जघन्य भइहाल्यो, बाधा मात्रै पुर्यायो भने हिंसा हुन्छ। त्यहीँ राख्नु, त्यहीँ भगवान् यहीँ हुनुहुन्छ, उता त्यता चलाउनु त्यहाँ। त्यसकारण चाहिँ त्यो वाणी मन वचन र शरीरबाट कुनै पनि हिंसा हुन हुँदैन। हिंसा योग्यता बुझ्नुभएको छ नि। मान कहिल्यै नि मान खोज्न हुन्न। मान के जति अर्काले हेवा गरे पनि आनन्द मानेर रमाएर बस्न सक्ने भयो भने मान नखोज्ने। यति कुरा छैन भने त्यसले भने पुग्छ अरे। ल तपाईँले कसैलाई वरदान दिनु, आशीर्वाद दिनुभयो भने पुग्छ, त्यसको चाहिँ बिग्रिजाओस् भने पनि बिग्रिन्छ। यति कुरा छैन भने के के परनिन्दा गर्दैन, ईर्ष्या गर्दैन, दम्बी छैन, बढावा आफूलाई चाहिँ बढी बढी फुर्ती लाउँदैन, अनि ईर्ष्या गर्दैन, झुटो कहिल्यै बोल्दैन, मन वचन र शरीरबाट हिंसा गर्दैन, मान कहिल्यै खोज्दैन। यस्तो मान्छेले चाहिँ बोलेको त पुग्छ ब्राह्मणले, हजुरहरूले आशीर्वाद दिनुहोस् भन्छन् क्या त्यहाँ। अब उनले त ब्राह्मणले त्यसो भनिछ नि त, विप्रा मन्त्रविदो युक्ता स्थैर्य प्रोक्ता तथा शिष ता निष्फला भविष्यन्ति न कदाचिदति स्फुटम। जुन ब्राह्मणले मन्त्रविद ब्राह्मण, मन्त्रविद भनेको आफूले जप्ने मन्त्रलाई मन्त्रस्य च परिज्ञाता भागवतमै छ, कर्म शुद्धिर मदर्पणम, भगवान कृष्णले भन्नुभएको यसैमा आउँछ भने जस्तै विप्रा मन्त्रविदो युक्ता, ब्राह्मण मन्त्रविद छ भनेको आफूले जप्ने गुरुले दिएको मन्त्रको अर्थलाई राम्रोसँग गहिरो किसिमले बुझेर जपेको चाहिँ मन्त्रविद हो क्या। आफूले जप्ने मन्त्रको चाहिँ तात्पर्य के हो राम्रोसँग बुझेर जपेको चाहिँ मन्त्रविद हो। हे ब्राह्मण देव, तपाईँहरू मन्त्रविदहरू, तपाईँहरूले गरेको के पुग्दैन, सबै कुरा पुग्छ, तपाईँले दिएको आशिष हुन्छ, कुनै पनि आशिष निष्फल हुँदैन। हे ब्राह्मण दिनुहोस् मेरो बाबुलाई भनेर उनले भन्छन्। यसरी चाहिँ यशोदाले त्यो करवट बदलेको दिनमा चाहिँ त्यस्तो भयो। र अनि एक दिन के भयो भन्दा यशोदा माताले चाहिँ आफ्नो बच्चालाई काखमा लिएर भगवान लिँदा लिँदै भगवान चाहिँ भारी हुनुभयो, करुङ्गो हुनुभयो। काखमा लिएर मेरो बाबुलाई भनेर खेलाउँदै खेलाउँदै एकदम उचाल्यो, पहाड बोके जस्तो हो, किन यस्तो भयो भनेर अनि बोक्नै सक्नु भएन, भैँमा राख्नुभयो, भैँमा राख्नुभयो। भैँमा राख्दाखेरिमा चाहिँ अनि त्यति बेला चाहिँ उहाँको चाहिँ के भयो त भन्दा त्यो बच्चालाई चाहिँ राक्षसले उडाएर लान खोज्यो। राक्षसले उडाएर लान खोज्ने त्यहाँ तारतम्य भएको हुनाले अब भगवान चाहिँ गरुङ्गो हुनुभयो, यशोदालाई थाहा भएन, राक्षसले उडाउनै सकेन। त्यस्तो तारतम्य त्यहाँ कंसले पठाएका राक्षसहरू चाहिँ उडाउने त्यस्ता खालका आउँदैछन् त्यहाँ। अब त्यसले उडाउँछ, अब यहाँ उडाउन आउँदैछ, अब मातालाई त थाहा छैन, काखैबाट उडाइदिन्छ त्यसले। भारी गरौँ हो, हिमालभन्दा गरौँ हो अहिले, अब बोक्दैन त्यो भैँमा राख्नु, यस्तो गरौँ कि त केही पनि गर्न सकेन, त्यसरी भारी भइदिनु भयो। त्यसैले भूत वर्तमान भविष्य त्रिकालदर्शी होइन, सबै कुरा जान्नुहुने भगवान्लाई त्यहाँ मायाले गर्दा उनीहरूले फेरि चाहिँ आफ्नै छोरो भनेर चाहिँ बालकको रूपमा चाहिँ लिइराखेका छन्। र एक दिन बच्चालाई चाहिँ कृष्णलाई, बालकृष्णलाई चाहिँ काखमा लिएर चाहिँ माता यशोदाले चाहिँ कृष्ण रुनुभयो, भोक लागे जस्तो अभिनय गर्नुभयो। अनि दुध खुवाउनु पऱ्यो नि त, स्तनपान गराउनु पऱ्यो। अनि यशोदा माताले स्तनपान गराउँदाखेरि चाहिँ आ गर्दाखेरि त मुखभरि जम्मै ब्रह्माण्डै देख्नुहुन्छ। के अचम्म, डर लाग्यो त्यहाँ। मुखमा जम्मै ब्रह्माण्ड छ, मुखभरि सूर्य चन्द्र तारा जम्मै यो चाहिँ नक्षत्रहरू सम्पूर्ण ब्रह्माण्ड त्यहाँ घुमेका घुमेछन् मुखभरि। के हो यो भनेर डर लाग्यो त्यहाँ, त्यस्तो अचम्म भयो। र अनि त्यस पछाडि चाहिँ उहाँ आश्चर्य मान्नुभयो, अब माताले फेरि चाहिँ यो त भगवान् रहेछ कि, यस्तो त नहुनु पर्ने भनेर फेरि बुझ्नुभयो भने त भोलि मातृवात्सल्य पनि पाइँदैन एकातिर, अर्कोतिर चाहिँ यहाँ धेरै भूमिका निर्वाह गर्नु छ भनेर भगवान्ले चाहिँ तुरन्त फेरि उहाँलाई मायाको मोहले चाहिँ बिगारिदिनु भयो बुद्धि। त्यस पछाडि फेरि पुत्रको चाहिँ वात्सल्य आयो, त्यो भगवान् भन्ने बिर्सिनु भयो। यसरी चाहिँ लीला गर्दै जानुभयो। अब त्यस पछाडि यहाँ आठौँ अध्यायमा चाहिँ भगवानको नामकरणको प्रसङ्ग छ। नामकरण चाहिँ गोप्य रूपमा गर्न पर्ने नामकरण, किनभने अब कंसले थाहा पायो भने त बर्बाद भइहाल्छ होइन, आएर मारिदिइहाल्छ। एकदम गोप्य गरेर चाहिँ नामकरण गर्नु पर्यो भनेर चाहिँ विचार गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा गर्गाचार्य मुनि त्यहाँ आउनुभयो। गर्गाचार्य चाहिँ उनीहरूको चाहिँ कुलगुरु हो क्या, कुलगुरु हो गर्गाचार्य, कुलगुरु हो। र अनि गर्गाचार्यलाई, हे गुरुदेव, हजुरले यो हाम्रो बालकको चाहिँ नामकरण गरिदिनु पर्यो। लगभग एक महिना बितिसकेको छ क्या त्यो नामकरण गर्दा, अब त्यो गर्नै पाइरहेको छैन। त्यहाँ नामकरण गर्ने त थाहा भयो भने त बर्बाद भइहाल्छ नि त भनेर सबै डराछन्। र अनि हजुरले गरिदिनु पर्यो गोप्य किसिमले भनेर चाहिँ यशोदा माताले भन्नुभयो। भनेपछि गर्गाचार्यले चाहिँ होइन, मैले चाहिँ अहिले यो यहाँ चाहिँ यो नामकरण संस्कार मैले गरेँ भने बाहिर थाहा हुन्छ, त्यस कारण म गर्न सक्दिनँ भनेर चाहिँ त्यस्तो भन्नुभयो गर्गाचार्य मुनिले। भनेपछि होइन, हुँदैन मुनिजी, हजुरले गरिदिनुहोस्, बरु गाईको गोठमा गएर चाहिँ गोप्य किसिमले गरिदिनुहोस्, कसैले थाहा नपाउन् गरेर गरिदिनु, नाम त राखिदिनु पऱ्यो भनेर चाहिँ अनुरोध गर्नुभयो। ल हुन्छ त भनेर अनि गाईको गोठमा गएर चाहिँ नामकरण गरिदिनु भयो। नाम राख्दाखेरिमा चाहिँ त्यहाँ बलरामलाई पनि लिएर आए। अनि कृष्ण त हुँदै हुनुभयो, दुइटैको चाहिँ नामकरण गर्नु त्यहाँ लिएर आए। यी चाहिँ रोहिणीका छोरा हुन्, यिनको नाम चाहिँ त्यहीँ राख्नुहोस्, यिनको नाम बलराम। बलवान छन् यिनी, एकदम शारीरिक बल मानसिक बल धेरै भएको हुनाले यिनको नाम बल हो। र यिनी चाहिँ एकदम चाहिँ त्यो बल पनि सुविधाजनक ढङ्गले यिनले सबैलाई आनन्द दिने गरी यिनले आफ्नो बलको प्रयोग गर्छन्, त्यसकारण यिनको नाम बलराम। यिनलाई जित्ने कोही पनि छैन भनेर नाम राखिदिनु भयो बलराम भनेर। अनि कृष्ण भनेर चाहिँ नाम राख्दाखेरिमा त्यहाँ अलिकति परिचय पनि दिनुभयो। यो चाहिँ युग अनुसारको रूप धारण गर्छन् यिनले, तपाईँका छोरा भनेर यहाँ भने पनि यी साक्षात् भगवान हुन्। त्यसकारण यिनले युग अनुसारको रूप धारण गर्छन्। सत्ययुगमा यिनको रूप चाहिँ सेतो थियो, त्रेतायुगमा यिनको रूप रातो थियो, द्वापरमा यिनको रूप चाहिँ पहेँलो थियो। यो कलीको लागि देखाउनको लागि, उदाहरणको लागि उहाँ अहिले कलीको कालो भएर पछि त एकदम निखरा कालो रूपमा आउनुहुन्छ कल्की अवतार, पछि कल्की अवतार त्यस्तो हुन्छ। त्यो देखाउन अहिले श्याम वर्णको भएर चाहिँ आउनुभएको साक्षात् ब्रह्मस्वरूप हो। हे माता यशोदा माता, उहाँ त साक्षात् ब्रह्मस्वरूप हो भनेर चाहिँ यसरी त्यहाँ परिचय गराउनु भयो। अनि त्यस पछाडि अब कृष्ण चाहिँ अलिअलि चाहिँ गर्न थाल्नुभयो, लीला आफ्नो चाहिँ ज्ञात अज्ञात लीलाहरू देखाउन थाल्नुभयो। त्यहाँ यशोदा माताले एक दिन के भयो भन्दा साँझको बेलामा बाहिर बसेर चाहिँ वल्ला घर पल्ला घरका सबै गोपिनीहरू, त्यहाँका चाहिँ ग्रामीण बस्तीका सबै चाहिँ महिलाहरू जम्मा भएर यशोदाको हटात जम्मा भएर अनि एकाअर्काका कुराहरू रमाइलो गफ गरेर बसिरहेका थिए। अब कृष्ण त्यो बेलामा चाहिँ अलिअलि बोल्न सक्ने भइसक्नु भएको थियो सामान्यतया, अब त्यो लीलाहरू सुरु भइसकेको थियो। अनि आकाशतिर फर्केर चाहिँ त्यो चन्द्रमा माग्नुभयो, त्यो मलाई ल्याइदियो भनेर। चन्द्रमा ल्याइदिए कि ल्याइदिए, ल्याइदिए कि ल्याइदिए, त्यो ल्याइदिए। त्यो के भन्नुभयो भने त्यो चाहिँ नौनीको डल्लो जस्तो मान्नुभएछ क्या, नौनीको डल्लो मानेर त्यो मलाई ल्याइदिए, त्यो नौनीको डल्लो त्यो घिउ ल्याइदियो भनेर चाहिँ मागेको होइन बाबु, त्यो त चाहिँ नौनी होइन, त्यो माखन होइन, त्यो चाहिँ चन्द्रमा हुन् आकाशमा। अनि त्यहाँ चाहिँ बिचमा अलिअलि देखिया छ नि, उनी पनि चाहिँ समुद्रबाट चाहिँ क्षीरसागरबाटै उनी पनि उत्पत्ति भएका हुन्, उनी आकाशमा बस्ने हुन्, उनी नौनी होइनन् बाबु। क्षीरसागर भनेको के हो आमा भनेर सोध्नुभयो। फेरि अब बुझाउनु पऱ्यो, बच्चा त्यस्तै हुन्छ नि, एउटा कुरा भन्यो फेरि अर्को सोध्छन्, बच्चा जिज्ञासु हुन्छ नि। क्षीरसागर भनेको के हो आमा भनेर सोध्नु। क्षीरसागर भनेको दुधै दुधको सागर हो, दुधै दुधको सागर, समुद्र, दुधै दुध, ए विशाल दुधको चाहिँ जलराशि। अनि आमा कतिवटा गाईको दुध हो त्यो भनेर सोध्नु। बच्चाले त्यही त हो नि, एउटा बच्चाले सोधेको थियो उहिले के बाहिरबाट आएको, धेरै वर्ष नेपाल नबसेको त उतै विदेशतिर जन्मिएको, नेपाली त नेपाली, काठमाडौँतिर बस्ने, नेपाली त नेपाली, विदेशमै हुर्किएको, अब आफ्नो देश भनेर ल्याए यहाँ, अलिअलि टट्याङ नेपाली पनि बोल्न थाल्यो। अनि उसले सोधेको थियो अरे क्या, यो चामल कुन फ्याक्ट्रीमा बन्छ आमा भनेर सोधेको थियो अरे कि चामल उसलाई थाहा छैन, धान कुटेर आउने हो न खेतबाट आउने हो भने थाहै छैन भने जस्तै अब कृष्णले चाहिँ कतिवटा गाईको दुध हो आमा भनेर सोध्नुभयो। सोधेपछि यशोदाले के भन्नुभयो त्यहाँ भने, बाबु जुन भगवान्ले गाईको चाहिँ स्तनमा त्यो रगतलाई दुधमा परिणत गरेर आफ्नो बाछालाई चाहिँ खुवाउनको लागि जुन भगवान्ले दुध भरिदियो, जुन भगवान्ले हरेक आमाहरूको स्तनमा बच्चालाई पोषण गर्नको लागि दुध भरिदियो, त्यही भगवान्ले त्यो बनायो, त्यही भगवान्ले त्यो दुधको समुद्र बनायो बाबु भनेर बुझाउनु भयो क्या। यस्तो लीला भयो। अब यशोदा त्यस पछाडि उहाँले चाहिँ बारम्बार चाहिँ त्यो मखन चोर्ने खाने गर्ने। एक दिन के भाउँदो गर्नुभयो भन्दा बलराम र चाहिँ कृष्ण भएर चाहिँ गाईको सिङमा के, गाईको सिङमा गएर झुन्निएर दुईजना दुईतिर झुन्निएर कि अब झ्याङकुसी खेलेको, अब गाईलाई झ्याउ पनि लाग्यो, त्यो बच्चाले झुन्डिया छन्, घरि यता तानेको छन्, झुन्डिएका छन् दुईजना। गाईलाई झ्याउ लगाएर चाहिँ जुरुकै गाई उठेर दुइटै झुन्डिएर माथि पुग्यो। अब आमालाई त डर भयो नि त, पछाडि केही हुन्छ कि भनेर डर भयो। अनि यस्ता यस्ता लीलाहरू कृष्णले देखाउन थाल्नुभयो। र एक दिन के भयो भन्दा अब त्यो उहाँको सबैभन्दा मनपर्ने भनेको चाहिँ नौनी घिउ हो, माखन भन्छ नि हिन्दीमा, हामीले नौनी भन्नु पर्यो।
है, नहुनेको मन पर्ने, देख्नै नहुने, त्यो चाहिँ देख्ने चोरेर खाने, अरूको घरमा पनि गएर चोरेर खाइदिने, त्यस्तो चाहिँ बानी थियो। त्यसकारण चाहिँ उहाँ एक दिन यशोदा माताले चाहिँ दही मन्थन गर्दै हुनुहुन्थ्यो। दही मन्थन गरिरहेको बेलामा चाहिँ अब कृष्णले आएर चाहिँ हैरान बनाउनु भयो, त्यहाँ हैरान बनाउनु, झ्याउ हुन्छ नि त बच्चाले, अब चाहिँ एउटा काम गर्न लाग्छ, खालि आएर त हैरान बनाउँछ नि आएर भनेर, अनि झ्याउ भयो बाबु यता जा भनेर पन्छायो, हुँदै हुँदैन, तानेर चाहिँ मक्खनले भनेको छ, उताले भनेको छ, हैरान बनाएपछि अनि उहाँले चाहिँ उसलाई के गर्नु, त्यो बच्चालाई चाहिँ यता राखेर अनि यहाँ तँ यता बस भनेर बच्चालाई उ गर्दै हुन्छ, मान्दै मान्नु भएन उहाँ। त्यही बेलामा उता दुध उम्लियो क्या, दुध उम्लियो। दुध उम्लिएपछि अनि कृष्णलाई चाहिँ काखमा आएको कृष्णलाई चाहिँ भुइँमा फालेर अनि दुध उम्लिएको दुध चाहिँ सम्हाल्न जानुभयो। त्यो गएपछि अनि भगवान् कृष्णले चाहिँ ए मभन्दा दुध प्यारो रहेछ नि त आमाको त, मभन्दा दुध प्यारो रहेछ भने ठिकै छ भनेर अनि यता आएर चाहिँ बिछाइ के गरिदिनु भयो, भयोभरको दही माखनहरू जे जे थियो नि सबै भाँडा फुटाएर चाहिँ अनि बाहिर फालिदिएर बाँदरहरूलाई खुवाएर आफू पनि खाने, साथीहरूलाई बोलाउने, बाँदर ल खाओ भनेर चाहिँ यशोदाले चाहिँ मलाई भन्दा त दही दुधको माया रहेछ, ल माया गर्नुहोस् भनेर चाहिँ त्यस्तो लीला गर्नुभयो एक फेर चाहिँ। अनि अर्को पटक उहाँले दधी मन्थन गर्दाखेरिमा दही मथ्दाखेरिमा चाहिँ
लक्ष्मीनारायण भगवानको।
सम्पूर्ण भक्तहरूमा नमन गरी हाम्रो मन्दिर यता भित्रबाट ढोकाबाट पस्ने बित्तिकै दाहिनेपट्टि छ। भक्तहरू मन्दिरमा फुल प्रसाद जे चढाउनु पर्छ मन्दिरमा चढाउनु होला। मलाई सम्पर्क गर्ने भए बाहिर आउनुहोस्, यहाँ गुरुतिर चाहिँ नआउनु, डिस्टर्ब नगरौँ है त। म त्यति अनुरोध गरेँ, सबैले पालन गरिदिनु होला। हस् नारायण।
हुन्छ भन्नु।
भन्नु एउटा भन्नु।
ए जन्म लियाउ दियो